जस्तो अशोक राजाको पालामा हेर्दाखेरि अशोक राजाको पालादेखि जति पनि हामीले अहिलेको समयमा 84 पूजा भन्छौँ, त्यो अशोक राजाको पालादेखि आएको कुरा हो, 84 पूजा। अनि विजयदशमीको कुरा गर्छौँ, अहिले पो अब होइन दुर्गा माताले अब कसलाई होइन हरण गर्नुभयो, जित्नुभयो, विजय भनेर त्यो प्रकारको हामीले कल्पना गरिन्छ। तर यो वास्तवमा हेर्ने हो भने अशोक राजाले आफूले आफूलाई जितेको, आफ्नो क्रूरतालाई, आफ्नो घमण्डलाई चाहिँ जितेर चाहिँ उहाँले चाहिँ विजय गर्नुभएको, आफूलाई जित्नुभएको, अरूलाई जितेर विजय हुनुभएको होइन। अरूलाई जितेर विजय त पहिल्यै हुनु भइसकेको थियो अशोक राजा त, सम्राटअशोक सबैलाई थाहा छ। उहाँले 79 जना आफ्नो दाजुभाइहरूलाई मारेर राजा भयो, सबैको रगतको खोला बगाएर कति कडा स्वभावको हुनुहुन्थ्यो। तर आफ्नै आफन्त पर्ने भान्जा पर्ने सानो 7 वर्षको निग्रोध भन्ने एकजना बालक भन्ते, म जस्तै भन्तेको एउटा 2 लाइन प्रवचन सुनेर उसले आफूले आफूलाई जित्नुभयो। आजको दिनबाट म यो छाडिदिन्छु, यो तरवार हत्या हिंसा छाडिदिन्छु भनेर त्यहाँबाट उहाँले चाहिँ बुद्ध धर्म अपनाउनु भएको कुराहरू हामीले सुन्छौँ। र भगवान बुद्धको उपदेश कतिको समाजमा लाभदायक छ त, कतिको जीवन उपयोगी छ त भन्ने कुराहरू इतिहासलाई हेर्नौँ न। भगवान बुद्धको समयमा वैदिकवादी नभएको होइन, थियो। जैनवादी नभएको थिएन, थियो, सबै थिए होइन। आफूले आफूलाई भगवान जस्तो मानेर बस्ने 6 जना पृथकजनहरू थिए त्यो बेलामा होइन। वैदिकवादीबाट पनि जैनवादीबाट पनि जम्मा जम्मी गरेर 6 जना थिए। भगवान बुद्ध जन्मिनुभन्दा अगाडिबाट पनि म भगवान हुँ, म सर्वेसर्वा हुँ भनेर बस्ने चलन पहिल्यै थियो। तर भगवान बुद्ध उत्पन्न भइसकेपछि बिम्बिसार राजा, कोसल राजा, प्रसेनजित राजा, अजातशत्रु राजा, हेर्नुहोस् सबै राजाहरू भगवान बुद्धकै शरणमा किन पुगे त? सोच्नेवाला कुरा होइन यो। किन भगवान बुद्धको पाउमा झुक्न पुगे त सबै, होइन? अनि त्यसै गरी पछि गएर भगवान बुद्ध नभए तापनि भगवान बुद्ध बित्नुभएको 200 वर्षपछि अशोक राजा आएको। अशोक राजाले त्यत्रो अकुशल पाप कर्म गर्यो, तर उसले अन्तिममा भगवान बुद्धको शरण लिएर पनि धेरै धर्मकर्म संस्कारहरू गरे, धेरै नक्कली भिक्षुहरूलाई पनि निकालिदिए उसले। जुन बुद्ध धर्ममा ल्याउने जुन धमिलोपन गर्नको लागि आएका जति पनि जुन नराम्रा भिक्षुहरू थिए, नक्कली भिक्षु सबै निकालिदिए हजारौँलाई। अशोक राजाले त्यत्रो काम गर्दा पनि ऊ चाहिँ अन्तिममा मृत्यु पश्चाताप ऊ चाहिँ कहाँ पुगेको थियो त भन्ने यसो पाली ग्रन्थहरूमा र अजिङ्गरको भव भन्ने मैले प्राप्त हुन्छ, बुझिन्छ, अजिङ्गरको भवमा पुगेको हो भन्ने कुराहरू आउँछ। अनि उसका छोराछोरीहरू महेन्द्र है, सङ्घमित्रा जस्ता उसका आफ्नै साक्कै छोराछोरीलाई पनि बुद्ध धर्ममा दान गरेर उसले चाहिँ श्रीलङ्कामा बुद्ध शासन प्रचार गर्न पठाएको थियो। र आज हामीहरूले जुन थेरवाद परम्परा पछिल्लो समयमा मानिराखेका छौँ, अध्ययन गरिराखेका छौँ, त्यो भनेको श्रीलङ्कामा बचेको जुन थेरवाद परम्परा थियो त्यही परम्परा आज हामीहरूले यहाँ नेपालमा मानिराखेका छौँ है। अनि त्यसै गरी महायानी परम्परा पनि भगवान बुद्धको परिमाण भइसकेपछि नै विवाद सुरु भएको थियो होइन। नियममा होइन, धर्ममा घटबढ सबै सुरु हुँदै आयो। त्यसपछि बिस्तारै बिस्तारै महायानबाट वज्रयानी परम्परा सुरु भयो है। वज्रयानमा तन्त्र मन्त्रको होइन विशेष जोड छ। महायानमा पनि मन्त्र, संस्कार होइन आदि इत्यादि जातीय संस्कारसँग बढी मेल खान्छ, बोन परम्परासँग नजिक छ भनौँ महायान परम्परा। तर थेरवाद बुद्ध धर्म चाहिँ शुद्ध रूपमा भगवान बुद्धले जस्तो प्रकारले देशना गर्नुभएको छ, जस्तो प्रकारले सिकाउनु भएको त्यही अनुसार गर्ने हुनाले हामीले त्यो संस्कारप्रति खासै जोड दिन मिल्दैन। अब यो महायानमा यस्तो, वज्रयानमा यस्तो, नराम्रो राम्रो भनेर त्यस्तो छुट्याउनु हामीलाई उचित हुँदैन, शोभा दिँदैन। किन भन्दाखेरि भगवान बुद्धको शिक्षामा अरूलाई निच देखाउने पन हुँदैन, सबैलाई बराबर रूपमा हेर्नुपर्छ भन्ने स्वभाव हुन्छ। भगवान बुद्धले पनि के भन्नुभएको छ, जति नै दुश्मन भए पनि, जति नै मित्र भए पनि सबैलाई मित्र होस् या शत्रु होस् दुवैलाई बराबर हेर्नुपर्छ। भगवान बुद्धलाई जीवनमा मार्न खोज्ने देवदत्तलाई पनि भगवान बुद्धले कहिले पनि यति पनि नराम्रो मनले भगवान बुद्धले कहिले उस गर्नु भएन, सधैँ श्रद्धा राख्नु, माया गर्नुभयो भगवान बुद्धले, करुणा राख्नुभयो। त्यही कारणले यो संस्कार परम्परा भनेको समय अनुसारको परिवर्तनशील छ, आउँछ जान्छ होइन, उत्पत्ति हुन्छ विनाश हुन्छ संस्कार सबै।
तर पनि भगवान बुद्धकै शिक्षालाई जोगाउनको लागि नै भनेर चाहिँ यो कार्यहरू केही हदसम्म गरिएको पाइन्छ। अन्तिम लक्ष्य भनेको नै सबैको निर्वाणै हो। हामी जति नै घमण्ड गरौँ, जति नै शिक्षा सिकौँ, जे गरौँ, अन्तिम लक्ष्य भनेको नै के हो त हाम्रो भन्दाखेरि निर्वाण, दुःखबाट मुक्त हुने नै हाम्रो लक्ष्य हो। त्यही कारणले बाटो अलिकति लामो र छोटो मात्रै हुने हो। थेरवाद परम्पराबाट हेर्दाखेरि सिधा मात्रै छ, सिधा देखिन्छ, तर महायानी र वज्रयानी परम्पराबाट हेर्दाखेरि चाहिँ त्यही हो, पुग्नुपर्ने त्यही हो, तर के हो अलिकति यताबाट घुम्दै भुल्दै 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 जाने मात्रै हो, होइन? सबैलाई समेट्दै, कुरा गर्दै, घुम्दै, होइन, गर्दै गर्दै यसो घुमाउरो गर्दै त्यहीँ पुग्ने हो। तर थेरवादमा सिधै छ, काहीँ अड्किँदैन, तर अरू भनेको चाहिँ अलिकति घुमाउरो छ। योभन्दा यो भनिराख्दाखेरि अब उहाँ अब वज्रयानी र महायानी परम्परालाई थोरै चित्त नबुझ्न सक्ला, त्यही कारणले मैले धेरै यहाँबाट सबै खोल्न उचित हुँदैन है। यसलाई पनि हामीले मध्यनजर गर्दै म मेरो सानो एउटा मन्तव्य यहीँ अन्त्य गर्छु। भवतु सर्वमङ्गलम।